व्यस्त सडकको माझमा यो एउटा सडक, व्यस्त सडकको माझमा यो एउटा सडक, नगरपालिका जाने एउटा सडक, राजमार्ग पुग्ने अर्को सडक। यही सडकको छेउछेउमा अन्य सडकहरू अनि सडकको बिचमै राखिएका गमलाहरू, हेरचाह नपुगेर ओइलाएका बिरुवाहरू अनि मापसे सेवन गरेर ठोकिएका मोटरसाइकलहरू अनि फुटेका गमलाहरू। दर्शक महानुभावहरू नमस्कार। यति बेला म झापाको शिवस्ताक्षीको दुधे बजारमा छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ र दुधे बजारमा राखिएका गमलाहरू के कारणले फुट्ने गरेका छन् यो सम्बन्धी थप विवरण सिसिटिभी फुटेज क्यामेराबाट पनि तपाईँहरूले रिपोर्ट हेर्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोबाट प्राप्त जानकारी अनुसार मापसे सेवन गरेर केही गमलाहरू फुटेका छन्। यसतर्फ दुधे बजार समिति र शिवस्ताक्षी नगरपालिकाको कार्यालयको समयमै गम्भीर ध्यानाकर्षण हुन आवश्यक रहेको छ। मापसे सेवन गरेर फुटाइएका गमलाहरू आगामी दिनहरूमा मापसे सेवन गरेर दुर्घटना आउँदा सम्बन्धित व्यक्तिलाई जरिमानाको व्यवस्था मिलाउन शिवस्ताक्षी नगरपालिका र दुधे बजार समितिलाई हाम्रो सुझाव रहेको छ। कारण राज्यको सम्पत्ति दोहन गर्ने अधिकार राज्यको कुनै पनि कानुनमा लेखिएको छैन। त्यसैले दुधे बजारमा राखिएका 50वटा गमलामध्ये यति बेला कतिवटा गमला छन् यो सम्बन्धी थप विवरण हामी आगामी अङ्कमा तपाईँलाई देखाउनेछौँ र टुटे फुटेका गमलाको सङ्ख्या कति रहेको छ यो विषयमा पनि तपाईँलाई जानकारी दिनेछौँ। साँझ झमक्क पर्न लागेको छ, समयहरू चलिरहेको छ, घडीहरू ब्याट्रीको सहयोगले भने यति बेला शीतल भएको छ। दिनभरिको चर्को घाम र प्रचण्ड गर्मी अनि यति बेला शीतल हुँदै जाँदा झापा शिवस्ताक्षीको व्यस्त बजार दुधे बजारको यो मुख्य राजमार्गमा छु म यहाँ। म मापसे सेवन गरेर सवारी कुदाउँदिनँ र सवारी कुदाएर राज्यको सम्पत्ति दोहन गर्छ भने उसलाई पनि राज्यले कारवाही गर्नुपर्छ। यो आवाज र भनाइ हरेक जनताको हो। त्यसैले राजमार्ग नजिकै राखिएका गमलाहरू तोडफोड भइरहेको अवस्थामा जो कहिले पनि भेटाउनु भयो भने अवश्य पनि फोटो खिचेर राख्नुहोला र सम्बन्धित निकायसँग पुर्याउनुहोला, जहाँ राज्यको सम्पत्ति राज्यले राखेको गमला झापाको शिवस्ताक्षी दुधे बजारमा फुट्दै गएका छन्, हराउँदै गएका छन्, कम हुँदै गएका छन् र नाश हुँदै गइरहेका छन्। यसतर्फ हरेक नागरिकले राज्यले गरेको लगानी र राज्यमा जनताले तिरेको कर, जुन करबाट खरिद गरेर राखिएको गमला यदि मापसे सेवन गरेर तोडफोड हुन्छ भने त्यसलाई राज्यले कानुनी दायरामा ल्याउन आवश्यक र खाँचो रहेको छ।